दर्शकबिन तपाईँले देख्नुभएको छ पम्पलेट, हिन्दू मुस्लिम दाजुभाइ कोही छैन पराई। यहाँ हेर्नुहोस्, युवाहरूले माइतीघर मण्डलाबाट निकालिसकेका छन् सद्भावको र्याली। देशका विभिन्न जिल्लामा हिन्दू र मुस्लिम समुदायका व्यक्तिहरूले सद्भावको र्याली दर्शकबिन निकालेर एउटा शान्तिको सन्देश दर्शकबिन दिइसकेको परिप्रेक्ष्यमा काठमाडौँमा दर्शकबिन फेरि निकालिएको छ।
नेपालीलाई नेपाली नेपाली भाइहरू बीच द्वन्द्व फैलाउने, झगडा लगाउने व्यक्ति र समूहबाट हामी सचेत हुन जरुरी छ। र मधेस सहित देशभरका युवा विद्यार्थी नेपालीहरूलाई सचेत सतर्क गर्न जरुरी छ। म देशभक्त नेपाली मुस्लिमको हैसियतले आज म नमाज पढेँ, नमाजमा म प्रार्थना गरेँ, दुआ गरेँ कि मेरो नेपाल समृद्ध, विकसित र शान्ति मुलुक बनोस्। मैले किन प्रार्थना गरेँ भने म जसरी एउटा नेपाली मुस्लिम छु र मुस्लिम हुनुमा मलाई गर्व छ, त्यति नै देशभक्त न्यायप्रेमी राष्ट्रप्रेमी नेपाली हुनुमा पनि त्यति नै गर्व छ, यो भन्न चाहन्छु तपाईँहरूलाई। त्यही भएर हामी सबै आफ्नो ठाउँबाट जिम्मेवार बनेर सामाजिक सद्भावलाई कायम गर्नुपर्छ र सबै साथीहरूलाई सामाजिक सद्भाव कायम राख्नका लागि पहल गर्नुपर्छ, सबैलाई सम्झाउनुपर्छ, सचेत गर्नुपर्छ युवा विद्यार्थी साथीहरू। अन्तिममा फेरि पनि म भन्न चाहन्छु, कुनै पनि धर्म जात गलत हुँदैन, गलत व्यक्ति हुन्छ, व्यक्तिको विचार हुन्छ, व्यक्तिको कर्म हुन्छ। त्यही भएर कोही व्यक्ति गलत गरिरहेछ भने त्यो व्यक्तिलाई सामाजिक बहिष्कार गर्नुपर्छ, त्यो व्यक्तिलाई कानुनी कारवाही गर्नका लागि माग गर्नुपर्छ। तर त्यो एकजना व्यक्तिको कारणले समुदायलाई गाली गर्ने, अपशब्द गर्ने यो हाम्रो नेपालीको पहिचान होइन, यो भन्न चाहन्छु। अर्को कुरा, यो रोहिङ्ग्याको नागरिकताको विषयमा छानबिन गर्नुपर्छ। यो आजको बेलाबाट म जोरदार सरकारसँग माग गर्न चाहन्छु। तर रोहिङ्ग्यासँगै यो भुटान, तिब्बत, दार्जिलिङ लगायत भारतबाट पनि आएर नेपालमा नागरिकता लिने व्यक्तिहरूको पनि नागरिकताको छानबिन गर्नुपर्छ, यो भन्न चाहन्छु। सरकारसँग यो माग राख्न चाहन्छु। यही भन्दै यो सद्भाव र्यालीलाई सफल बनाउनका लागि आउनुभएका सम्पूर्ण देशभक्त न्यायप्रेमी युवा विद्यार्थी साथीहरूलाई म देशभक्त नेपालीको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अस्सलाम वालेकुम, लासो, जय नेपाल।
देख्नुभएको छ यति बेला 3 जना युवाको मृत्यु भइसक्यो। जुन किसिमको साम्प्रदायिक द्वन्द्व चलिरहेको छ पूर्वी तराईको जिल्लाहरूमा, कोशीबाट मधेस प्रदेशतिर दर्शकबिन प्रवेश गरिसकेको छ। तराईमा यति बेला तराईको आकाशमा दर्शकबिन यति बेला हिंसाको मडारिरहेको छ बादल, कालो बादल। र यति बेला चाहिँ हामीले सद्भावको र्याली दर्शकबिन निकालेको देखिरहेका छौँ माइतीघर मण्डलाबाट संयुक्त विद्यार्थी सङ्गठनले। दर्शकबिन यति बेला हेर्नुहोस् यहाँ मुस्लिम युवाहरू। तपाईँ देख्नुभएको छ यति बेला माइतीघर मण्डलाबाट सद्भावको र्याली र विद्यार्थी सङ्घका नेताहरूले दर्शकबिन यति बेला चाहिँ हामी कोही छैनौँ पराई, हिन्दू मुस्लिम सबै एक हौँ भन्ने प्रकारको नारा दर्शकबिन यति बेला सद्भावको र्याली दर्शकबिन माइतीघर मण्डलाबाट अगाडि बढाइएको छ। दर्शकबिन हेर्नुहोस् यहाँ धार्मिक सहिष्णुता भएको देश, धर्मनिरपेक्ष राष्ट्र नेपाल दर्शकबिन यति बेला दर्शकबिन एक हुनुपर्छ भन्ने किसिमको दर्शकबिन सन्देश यहाँबाट दर्शकबिन दिँदै हुनुहुन्छ युवाहरूले, विद्यार्थीहरू। दर्शकबिन
खानले अश्लील गीतहरू बजाउँछ, अल्लाह का दुआ काम नहीं लगेगा, पाकिस्तान धुआं धुआं कर देंगे। अरे भाई, हम आप लोगों को कहना चाहते हैं, ये नेपाल है, पाकिस्तान नहीं है। जिस हिसाब से आप लोग लड़ रहे हैं, लड़वा रहे हैं, ये उस लोगों को मैं यहीं से चेतावनी देना चाहता हूँ, आप लोगों का ध्यान कहीं पे है और निगाहें कहीं पे चल रहा है, निशाना कहीं पे लग रहा है, यो सबै गलत छ। यो चाहिँ उहाँहरूको माग नै बेग्लै छ। जहाँसम्म हेर्छु उहाँहरूले के मुस्लिम समुदाय पुरै संयन्त्र अपनाएर घरमा बसेको छ, अरूलाई आफैले कुट्छ, आफैले रोडमा फाल्छ, मुस्लिमको नाम लगाउँछ। आज पनि जनकपुरतिर त्यस्तै थियो, एउटा चाहिँ मन्दिरमा एकजना अपरिचित व्यक्तिलाई मारेको थियो, कसले मारेको थियो त्यो प्रहरीको काम हो शोध अनुसन्धान गर्ने। तर उनीहरूले जातीयको हिसाबले मन्दिरको पुजारीको मारेको छ भनेर हङ्गामा गर्न खोज्यो, तर प्रहरीले विज्ञप्ति निकाल्यो, होइन त्यो पुजारी होइन, त्यो व्यक्तिलाई समुदायले मारेको छैन, जातीय दङ्गा नफैलाउनु भनेर पनि आग्रह गर्न खोजेछ। म यहीँबाट सबैलाई भन्न चाहन्छु, हामी सबै एक हौ, हामी सबै नेपाली हौ, हामी सबैलाई यो नेपालमा बस्ने अधिकार हाम्रो संविधानले दिएछ। हाम्रो चाहिँ बहुभाषिक बहुधार्मिक भएको देश छ, यहाँ सबै जात जातिको उत्तिकै नै स्वतन्त्रता छ। यही कुरा राख्दै सबैमा म आफ्नो दुई शब्द खतम गर्छु। नमस्कार।
सम्पूर्ण न्यायप्रेमी देशभक्त युवा विद्यार्थी साथीहरू, भगवान गौतम बुद्ध, राजा जनक र माता सीताको जन्मभूमिमा जन्म लिएका म देशभक्त राष्ट्रप्रेमी नेपाली मुसलमान समीम बाबु खानको तर्फबाट लाल सलाम, अस्सलाम वालेकुम, नमस्कार। नेपाल सर्वेश जातिना धर्मना चा साझा पुष्पवाटिका अस्ति। यो म संस्कृतमा तपाईँलाई म के भन्न खोजेछु भने कि नेपाल सबै जात जाति धर्मको फुलबारी हो र यो फुलबारीमा कसैले आग लगाउन खोज्यो भने हामी देशभक्त नेपालीहरू त्यो आग लगाउन दिँदैनौँ, यो भन्न चाहन्छु। किनकि यो नेपाललाई फुलबारी लगाउनमा यहाँ सबै जात, सबै धर्म, सबै नेपालीहरूको त्यति नै रगत बगेको छ। हामी सबै नेपालीहरू आफ्नो धर्मलाई मानौ र अरूको धर्मलाई सम्मान गरौँ। यही नै हाम्रो नेपालीहरूको शान र पहिचान हो, यो भन्न चाहन्छु।
त मेरो देशको प्रधानमन्त्रीले यो देशमा धर्मको नाममा चाहिँ
होइन, हामीले सही कामको सम्मान गर्छु, सही कामको समर्थन गर्छु, तर स्ट्यान्डबाजी गरेर कसैले देश कब्जा गरेको त्यो त हामीले स्वीकार गर्दैन। त्यस्तो स्ट्यान्डबाजी गर्नु छ भने जनतालाई सुरक्षा दिनु।
हिजो अनि प्रधानमन्त्रीले गरेको जुन सम्बोधन थियो स्टन्ट हो त।
तपाईँले भन्नुभयो थियो कि सुशासन काम गर्छु, हामीले सुशासनको अनुभूति कतै पनि देखिएको छैन। सुशासन कसलाई भन्छ हामी माझ त्यो आएको छैन, तपाईँले त भन्नुभएको कुरा।
प्रथम म सबै समुदाय, सबै धर्म र जातिका व्यक्तिहरूसँग, अगुवाहरूसँग, सबैसँग म के अनुरोध गर्न चाहन्छु भने सयौँ थुम्का फुलका हामी एउटै माला नेपाली, हामी सबै नेपाली हौँ। त्यही भएर नेपालीको पहिचान के हो भने आफ्नो धर्मलाई मान्ने, अरूको धर्मलाई सम्मान गर्ने, आफ्नो संस्कृतिलाई मान्ने, अरूको संस्कृतिलाई सम्मान गर्ने, यो हाम्रो शान हो, हामी सबै नेपालीको पहिचान हो। यो कुरालाई हामी व्यवहारबाट लागू गर्नुपर्छ, यसलाई व्यवहारबाट स्वीकार्नुपर्छ र एकअर्काका धर्मलाई हामीले सम्मान गर्नुपर्छ, यो भन्न चाहन्छु। र जो नहुने घटना घट्यो, यो घटनालाई सरकारसँग हामी के माग गर्न चाहन्छु भने हाम्रो माग के छ भने यसमा निष्पक्ष छानबिन हुनुपर्छ। यसमा संलग्न जो कोही होस्, जो दोषी छ त्यसलाई कारवाही हुनुपर्छ।
पछिल्लो समयमा नेपालमा हैन पटक पटक गरेर मधेसका जिल्लाहरूमा यस्तो किसिमका गतिविधिहरू बढ्दै गइरहेका छन् हैन। यसमा तपाईँ एउटा सचेत यो देशको नागरिकका हिसाबले कुन पक्ष चाहिँ जिम्मेवार जस्तो लाग्छ कि यो समाधान गर्नु?
अब यसमा म कसैलाई जिम्मेवार बढी कम भन्दैन होइन, किनकि म पनि नेपाली हो। म के भन्न चाहन्छु भने हामी सबै आफ्नो ठाउँबाट जिम्मेवारी लिनुपर्छ, किनकि यो हाम्रो देश हो, हाम्रो पुर्खाहरूले बनाएको देश हो होइन। यो हाम्रो रगत पसिना, हाम्रो वीर शहीदहरूको रगत पसिनाले, योगदानले, सङ्घर्षले, बलिदानले बनेको यो नेपाल हो होइन। त्यही भएर यसको रक्षा गर्नका निम्ति हामी सबै जिम्मेवार बन्नुपर्छ। कुनै एक समुदाय एक व्यक्तिले हुँदैन, हामी सबै समुदाय, सबै जात जातिका मान्छेले जिम्मेवार बनेर यसलाई रक्षा गर्नुपर्छ, हाम्रो देशको रक्षा गर्नुपर्छ, ताकि विदेशी शक्तिहरू हामी बिच नखेल्न सकोस्, यो भन्न चाहन्छु।
यसलाई खट्याएको थिए। यो संविधान होइन, कहिले भए, कहिले भए, भर्खर हो है, भर्खर 5 दिनसम्म के हेरेर बस्या?
तर गृहमन्त्री आफै गएर रातभर खटेर चाहिँ सम्झौता गर्नुभयो नि होइन, भर्खर जानुभयो।
धार्मिक जुन अतिवादको जुन आगोले समाज डढाइरहेछ, प्रधानमन्त्रीका धेरै फ्यानहरू छन् र त्यो फ्यानको प्रधानमन्त्रीले परिचालन गर्ने हो भने मान्छेलाई घृणा फैलाउन मात्रै, सिंहदरबार जलाइदिन्छु भन्न मात्रै त्यो फ्यान फलोइङको प्रयोग गर्ने हो कि?
त्यसमा राष्ट्रको नाममा गरेको बालेनको सम्बोधनमा तपाईँहरू विद्यार्थीले कुन दृष्टिकोणबाट हेर्नु भएको छ? ढिलो भए पनि सम्बोधन भयो भनेर भन्ने कि तपाईँहरूको बुझाइ के छ काका?
सम्बोधन त आधारभूत दायित्व हो नि। ब्याङ्करले, ब्याङ्कमा काम गर्ने मान्छेले पैसा गन्यो भन्दैमा उहाँ तैँले त पैसा गनिस् भनेर तपाईँले ताली ठोक्नुहुन्छ र उसको कामै त्यही हो। प्रधानमन्त्रीको कामै जनताको सेवाका लागि त्यहाँ पुगेको व्यक्तिले जनताहरूको बिचमा मेलमिलाप फैलाउने काम त प्रधानमन्त्रीले गर्नुपर्छ नि। फेरि उहाँ आफैले भन्नुभएको छ म मधेसबाट आएको व्यक्ति पनि हो भनेर उहाँले यो मधेसवाला एस्पेक्टको त एक्सप्लोइट गरेर चुनाव पनि जित्नु भएको छ र व्यापक रूपमा दङ्गा फसाद हुँदाखेरि उहाँले भाषण गर्नु भएन, उहाँले अभिव्यक्ति दिनु भएन। यस पछाडि कतै सरकार पनि यसलाई घिचोल्न लागि त सरकारको पनि यसमा कतै संलग्नता त छैन भन्ने पनि प्रश्न उठ्छ नि। उहाँले सर्वदलीय छलफलमा भाग लिनु भएको छैन। उहाँको कुन इगो हो कि मान्छे मरिरहेछ, उहाँ चाहिँ म तिमीहरूसँग छलफल गर्दिनँ, म भनेको डन हो भनेर बसिरहनु भएको छ।
सभापतिले बोलाउनु भयो त सर्वदलीय बैठक त बोलाउनु पर्ने प्रधानमन्त्रीले थियो होइन?
हो, राजसभाको सभापति सरकार हो।
होइन, सांसद मात्रै हो उहाँ त एउटा माननीय।
अनि सर्वदलीय बैठक सरकारले बोलाउने अभ्यास छ कि विगतको अभ्यास, अहिलेसम्मको अभ्यास के छ? एउटा पार्टीले बोलाउने ठिक छ, रविजीले बोलाउनु भयो ठिक छ, सर्वदलीय छलफलमा केही कुराहरू भए, सर्वदलीय पनि भएको छैन। त्यो संसदमा रहेका र संसदमा नरहेका मधेसी दलहरूको बिचमा मात्रै त्यो त छलफल भएको हो होइन। संसदभित्र संसद वरिपरिका सर्वदलीय छलफल भन्नु पर्यो पहिलो।
काङ्ग्रेस वा माओवादीको विद्यार्थी सङ्गठन होइन, यो चाहिँ संयुक्त विद्यार्थी सङ्गठनबाट आज हामी यहाँ आएका हौँ। र सत्तामा जोसुकै होस्, एमाले, काङ्ग्रेस, माओवादी, रासोपा जुनसुकै सरकार होस् वा भोलि हाम्रै सरकार होस्, जुनसुकै पार्टीको सरकार पार्टीबाट गएका मान्छेहरू हुन्, जहाँ नराम्रो काम हुन्छ, जहाँ अन्याय अत्याचार हुन्छ र विभेद हुन्छ, त्यसका विरुद्ध विद्यार्थी सङ्गठनहरू चाहिँ जहिले पनि प्रतिपक्षी भूमिकामा छन् र हामी जहिले पनि रहनेछौँ।
भनेपछि सरकारले गरेका राम्रा पक्षहरूलाई पनि त समर्थन गर्नु पर्ला नि त। सरकारले ठिक गरौँ भनेर त भनिदिनुहोस् त एउटा दुईवटा सरकारले गरेका राम्रा कामको बारेमा।
सरकारले राम्रो काम गर्छ भने अभियसली हामी त्यसको विरोध गर्दै गर्दैनौँ।
के के गरेको ल अहिलेसम्म सरकार बनेको दिनदेखि आजसम्म तपाईँहरू विद्यार्थी सङ्गठनहरूले सरकारले गरेका 1 2 3 4 5वटा राम्रा काम भन्नुहोस् त एकचोटि सफा आँखाले।
सरकारले त्यो जुन सरकार छ त्यसलाई चाहिँ पक्ष पोषण गर्नेहरू त सबै कामलाई राम्रै काम भन्छन्, तर हामीले चाहिँ त्यसलाई भन्दैनौँ, किनकि राम्रो काम भइरहेको छैन।
एउटा पनि भन्नुहुन्न, एउटै राम्रो काम छैन।
सरकारले शिक्षा निःशुल्क ल्याओस्, हामीले त्यसको विरोध गरेकै छैनौँ। स्वास्थ्यलाई निःशुल्क बनाओस्, हामीले त्यसको विरोध गरेकै छैनौँ नि त। अब सुकुम्बासी उठाउनेदेखि लिएर विद्यार्थी सङ्गठन, ट्रेड युनियनहरूमा प्रतिबन्ध लगाउने होइन, संविधान विरोधी सरकार चाहिँ संविधान विरोधी स्वयं गइरहेको छ भने त हामीले त्यसलाई संविधानलाई कुल्चेर त्यसलाई सपोर्ट गर्न त सकिँदैन होइन। यदि यसले राम्रो काम गर्यो भने फेरि त्यसको विषयमा हामी त्यो विरोध नै गर्नका लागि, विरोध गर्नको लागि चाहिँ आएको होइन। हामी यसले राम्रो काम गरेको अवस्थामा चाहिँ हामी यसलाई समर्थन गर्छौँ।
जब पानी पर्छ यसरी त्रिपालले ओत लगाउनु दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य। लघुवित्त पीडितहरू दर्शकबिन हेर्नुहोस्, माइतीघर मण्डलामा उहाँहरूले खाना यतै खानुहुन्छ, यतै सुत्नुहुन्छ। प्रहरीले बाँस गाड्न त दिएन, तर पनि बाँसलाई टेकुसो लगाएर यसरी त्रिपाल राख्नु भएको छ। हजारौँ लघुवित्त पीडितहरू दर्शकबिन यति बेला माइतीघर मण्डलामा हेर्नुहोस्, यहाँ 4 दिन भइसक्यो, आज 4जना अस्पतालमा भर्ना भइसक्नुभयो। अवस्था नाजुक छ उहाँहरूको, मतलब बिरामी भइसक्नुभयो। यही खाना पकाउनुहुन्छ हेर्नुहोस्। दर्शकबिन तपाईँले देख्नु भएको छ यति बेला विद्यार्थीहरू सडकमा यति बेला विषम परिस्थितिमा साम्प्रदायिक द्वन्द्व चलिरहेको बेलामा 3जना युवाहरूको मृत्यु र दर्जनौँ घाइते भएको स्थितिमा यति बेला हामी सबै नेपाली हो, हामी मधेसी पहाडी नेपाली हो र हामी हिन्दू, हामी मुस्लिम सबै एक हो भन्ने किसिमको नारा र सद्भावको र्याली दर्शकबिन हेर्नुहोस् यहाँ लगाइरहनु भएको छ युवाहरूले, विद्यार्थीहरूले। यहाँ हेर्नुहोस् तपाईँले देख्नु भएको छ यहाँ सद्भावको र्याली माइतीघर मण्डलाबाट दर्शकबिन अगाडि बढ्दैछ। दर्शकबिन यति बेलाको विषम परिस्थितिमा नेपालको पूर्वी तराईको भागमा सल्किरहेको, मडारिरहेको जुन धार्मिक, जुन साम्प्रदायिक जुन किसिमको अवस्था छ त्यस बिचमा देशका विभिन्न ठाउँमा दर्शकबिन सुरु भइरहेको निकालिएको सद्भावको र्याली दर्शकबिन यति बेला माइतीघर मण्डलामा दर्शकबिन निकालिएको छ। हेर्नुहोस् यहाँ हेर्नुहोस् तपाईँले देख्नु भएको छ। यति बेला विद्यार्थी सङ्घका नेताहरूले दर्शकबिन आन्दोलन गरिरहनु भएको छ। हिन्दू मुस्लिम दाजुभाइ कोही छैन पराई लगायतका नाराहरू, नेपाली हामी रहौँलाका नेपाली नरहरे। दर्शक यति बेला हेर्नुहोस् सामाजिक सद्भाव कायमका दर्शकबिन यी र्यालीहरू दर्शकबिन माइतीघर मण्डलामा दर्शक यति बेला सुरु भएको छ। हेर्नुहोस् यहाँ मुस्लिम दाजुभाइहरू दर्शकबिन, हिन्दू दर्शकबिन दाजुभाइहरू दर्शकबिन हेर्नुहोस् यहाँ सद्भावको र्यालीमा दर्शकबिन आइपुग्नु भएको छ माइतीघर मण्डलामा। हेर्नुहोस् यहाँ
धार्मिक अतिवाद मुर्दाबाद,
गढ बचाउन मान्छे आयो, मान्छे बचाउन गढ आएन।
धार्मिक अतिवाद बन्द गर,
बन्द गर, बन्द गर,
हिमाल पहाड तराई,
कोही छैन पराई,
हिमाल पहाड तराई,
कोही छैन पराई,
हिमाल पहाड तराई, सामाजिक सद्भाव कायम गर,
कोही छैन पराई, कायम गर, कायम गर।
सामाजिक।
यति बेला माइतीघर मण्डलामा कति 4 दिनदेखि यसरी लघुवित्त पीडितहरू दर्शकबिन माइतीघर मण्डलामा यसरी यो किसिमको बिजोक अवस्थामा खाना पकाउने ग्यासदेखि लिएर तौवाहरू पनि दर्शकबिन यहाँ हामी देख्न सक्छौँ। दाइ नमस्कार, तपाईँ पनि पीडित हुनुहुन्छ हो?
नमस्कार, म पनि पीडित हो।
हजुरको घर कहाँ नि?
मेरो उदयपुर।
उदयपुर हो। अनि तपाईँहरू कति दिन भयो यहाँ यसरी अनसन बस्न थालेको नि?
यो हाम्रो आएको 5 दिन बसेको, 4 दिन भयो अनसन बसेको।
ए कति सङ्ख्यामा हुनुहुन्छ? सङ्ख्या गन्नु भएको छ तपाईँहरूले?
सङ्ख्या थाहै छैन अहिले, लगभग 5-6 हजार होला।
5-6 हजार?
कोही मान्छे कता छ, कोही छरेको छ, अरू मान्छे उता पनि छ, छरिनु भएको छ।
ए छरिनु भएको छ है। अनि तपाईँहरू बेलुका यहीँ सुत्नुहुन्छ?
यी अब सरकारले अस्ति पुलिसहरूले पनि यसो पोस्ट लगाउँ भनेको मास सास दिएर नगाड्ने भनेको थियो, त्रिपाल मात्रै। हामी दिनरात पानी घाम पानी नभनेर यहीँ बसिरहेको छौँ भित्रै।
ए तपाईँको बास यतै हो त्यसो भए?
यतै हो, यही हो।
राति पनि यहीँ हो? अनि खाना चाहिँ कहाँ खानुहुन्छ नि?
खाना अब यहाँ छ, कति मान्छे पुग्छ, कति अब होटलमा खान्छ।
ए खाना यहीँ आफै पकाउनुहुन्छ?
ग्यास छ नि, ग्यास भरेको छ।
खाना यहीँ पकाउनुहुन्छ राति?
राति पक्छ, दिउँसो पनि पाक्छ, राति पनि।
ए अनि त्यसपछि यो खाना आफ्नो खर्चले के?
होइन, अब दाताहरूले दिन्छ, पीडित मान्छे कहाँबाट ल्याउँछ?
ए तपाईँको कति लाख फसेछ नि? कति लाख?
मेरो लगभग 12-13 लाख हो
12 लाख है। कुन ब्याङ्कबाट लिनुभएको थियो?
लगभग विश्वास।
लघु लिनुभएको थियो है। नमस्कार, तपाईँले कसरी हेर्नु भएको छ यो जुन पूर्वी तराईका ठाउँमा जिल्लामा भइरहेको कोशीदेखि मधेससम्म सल्किरहेको जुन साम्प्रदायिक द्वन्द्व छ नि, यो जुन किसिमको क्षति भइरहेछ नि, 3 जना त शहीद भइसक्नुभयो होइन, यसमा चाहिँ को को पक्ष जिम्मेवार होला तपाईँलाई के लाग्छ?
हजुर नमस्ते। अब जिम्मेवारीको कोणबाट हामी यसको गहिराइसम्म पुग्नुपर्ने हुन्छ। यो किन भयो यस्तो द्वन्द्व भन्दाखेरि कि नेपाली समाज लामो समयदेखि धार्मिक विभिन्न धर्म समुदायका व्यक्तिहरूको बिचमा बसोबास रहिरहेको आएको छ र सहिष्णुतापूर्वक पूर्ण सम्बन्ध रहिरहेको थियो। जब भारतमा एउटा सत्ता आयो बीजेपी, जसले एउटा धार्मिक रङका आधारमा शासन सत्ता सञ्चालन गर्न थाल्यो, त्यसको प्रभाव नेपालमा पनि पर्दै आएको।
तपाईँलाई मैले तराईकै भाषामा व्यक्त गरेँ। त्यो घटनामा सरकारको गृहमन्त्री गएर सहमति गर्नुभयो, तपाईँको राजीनामा नम्बर 1 फेल भयो।
नेपाली जनता जो शासनमा नेपाली जनताहरू जो मिलेर बसेका थिए उनीहरूलाई शासकहरूले फुटाउनका लागि विभिन्न कुरा गर्ने गरेको विगतदेखि नै छ र धर्मका आधारमा मान्छेहरूको बिचमा विभाजन फैलाउने काम गर्ने गरिएको जुन कुरा छ, यसका पछाडिका जिम्मेवारहरू भनेको निश्चित व्यक्तिहरूको बिच, निश्चित धार्मिक समुदायहरूको बिचमा लडाइँ झगडा फैलाउने, नेपालमा अस्थिरता फैलाउने लगायतका काममा जो जो संलग्न छन् सबैजना जिम्मेवार छन्।
दोस्रो नम्बरमा सुकुम्बासीहरूलाई स्थायी ठेगाना व्यवस्था जहाँ जहाँ छ त्यही व्यवस्थापन गरेर पठाउँछु भन्नुभयो, त्यहाँ पठाउनु भयो, तपाईँको दोस्रो राजीनामा नाम गयो। अब तेस्रो नम्बरमा मैले तपाईँलाई सोधेँ, तेस्रो नम्बरमा विद्यार्थी सङ्गठनहरूले पनि एउटा कुरा भन्नुभयो, सुकुम्बासीहरू कति थिए भन्दा 60,000 थिए भन्ने, तर 12 जनाको काहीँ पनि नभएको फेला पारेको सरकारले। बाँकी रहेका चाहिँ
तपाईँले भारतलाई जोड्नुभयो नि यसमा, भारतबाट सिको भएको अथवा बाह्य शक्तिले यो खेल खेलाइरहेको भन्ने तपाईँको आरोप हो?
आरोप होइन, मैले भन्न खोजेको के भने नेपालमा विगत नेपालको भूराजनीति अन्य देशहरूबाट पनि प्रभावित हुने गरेको छ। जसरी एउटा देशमा घटना घटिसकेपछि अर्को देशमा घटनाहरू घट्ने गर्छन्, त्यसरी नै नेपालमा पनि जब आरएसएस भन्ने जुन संस्था थियो त्यसले भारतमा उग्रवादी गतिविधिहरू गर्यो, त्यसको प्रभाव नेपालमा पनि परेको, नेपालमा पनि धार्मिक रूपमा जनताको कोणबाट होइन है, जनताको कोणबाट होइन, तर निश्चित दङ्गा फसाद गराउने र त्यसका आधारमा फाइदा लिन खोज्ने व्यक्तिहरूले जनताहरूको बिचमा धार्मिक द्वन्द्व गराएर त्यसबाट फाइदा लिन खोज्ने प्रवृत्ति सब पहिलादेखि नै थियो, अहिले पनि छ होइन।
राज्यले 35 वर्षसम्म गरेन भनेर अहिले त लगभग सुकुम्बासीको समस्या समाधान भइसक्यो। हेर्नुहोस् त 100 दिनमा भए त्यतिका वर्षमा भए राज्यले कहाँ कहाँ बेच्यो, नेपाललाई कुन सरकारले कहिले बेच्यो सरकारका तपाईँले आरोप किन
त्यस कारणले गर्दा यो आरोपभन्दा पनि उताको प्रभाव यता पर्ने, यताको प्रभाव उता पर्ने हुन्छ नै। तर त्यसका लागि सरकारले जो राज्य संयन्त्र छ त्यसले नेपालीहरूको बिचमा रहेको सामाजिक सुसम्बन्धलाई सबल पार्नको निम्ति जसरी एक्सन लिनु पर्थ्यो त्यो काम गरेको पाइएन। बरु उनीहरूले पनि धार्मिक रङ दिएर, उनीहरूले पनि त्यसलाई अझ धेरै धार्मिक रङ दिएर चुनाव जित्ने, धार्मिक रङ दिएर अथवा माइनोरिटी अथवा मेजोरिटीको कुरा गरेर चाहिँ आफूले त्यसबाट आफ्नो दुनो सेकाउने खालका कामहरू गरे र पछिल्लो चरणमा आउँदाखेरि जसरी सरकारले एक्सन लिनु पर्थ्यो त्यो एक्सन पनि नलिने गरेको कारणले गर्दा जुन तपाईँले को को जिम्मेवार छन् भनेर भन्नुभएको सरकारले लिनुपर्ने हो, त्यो लिएको देखिएन। कतिवटा रेडियोहरूबाट, कतिवटा टेलिभिजनहरूबाट सूचना प्रकाशित भएको छ धार्मिक सहिष्णुताको पक्षमा, कुन कुन भाषामा धार्मिक सहिष्णुताको पक्षमा
होइन, नेपाल पुलिसको फेसबुक पेजबाट र आइजी साहबबाट त भइ नै सकेको छ। मैले भन्न खोजेको चाहिँ यो सरकारले चाहिँ जुन किसिमले घटना घटिसकेपछि गृहमन्त्री गएर सम्झौता गर्नुभयो नि, शहीद मतलब घोषणा गर्ने भनेर, जनही पीडितको परिवारलाई चाहिँ 10 लाख दिने भनेर र एक एकजना व्यक्तिलाई चाहिँ रोजगारी दिने भनेर यो रातारात गरेर गएर गएर गरेको सम्झौता तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त?
उहाँहरूले मान्छे मरिसकेपछि जेनजी आन्दोलनमा सरकारको हातमा रगत छ भने हो कि होइन? र त्यतिखेरको प्रधानमन्त्री, हामी पनि भन्छौँ प्रधानमन्त्री जिम्मेवार थिए, त्यो घटनाका लागि जिम्मेवार थिए र त्यतिखेरका गृहमन्त्री जिम्मेवार थिए भनेर हामी सबैले भने हो कि होइन? नैतिकताका आधारमा प्रहरीको हेड अफ कमान्डमा, चेन अफ कमान्डको हेडमा को हुन्छ? गृह मन्त्रालय हुन्छ। चेन अफ कमान्डमा माफ माग्नुपर्ने आधारभूत कुरा हो कि होइन? नैतिकताका आधारमा राजीनामा दिनुपर्ने हो उहाँले त गएर सम्झौता गरेर के हुन्छ?
राजीनामा दिनुपर्ने गृहमन्त्रीले या प्रधानमन्त्रीले?
दुइटैको निकममा पनि छ। अब प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि त सिङ्गो मन्त्रीमण्डलले नै
तर राजीनामा दिए पनि तपाईँहरूको सरकार त बन्दैन नि त, तपाईँहरू कुनै पार्टीमा त आबद्ध हुनुहुन्छ।
हामीले सरकार बनाउँछौँ भनेर भनेको छ र यहाँ आन्दोलन गरेको सरकार बनाउनका लागि हो र त्यहाँ सांसद छैन माग्छौँ त, निकम्माहरू पनि राजीनामा मागिन्न त।
तर राजीनामा पनि माग्नुभयो नि आज।
हाम्रो सरकार बनाउनका लागि राजीनामा मागे हो र त्योभन्दा सक्षम अर्को सरकार
तर राजीनामा पछि चाहिँ फेरि त्यही पार्टीभित्रैबाट आउने होला, अरू कुनै
ठिक छ आउन्न त, तर ह्यान्डल गर्न सक्ने मान्छे त आउनु पर्यो नि। मान्छे मरिरहेछ, फेसबुकमा स्ट्याटस ठोकेर बसेको छ, मान्छे मरिरहेछ, आगो लागि भइरहेछ, गृहमन्त्रीले पिएलाई खटाइरहेछ, मान्छे मरिरहेछ, राज्यको तर्फबाट एउटा माफीसम्म मागेको छैन, राज्य मान्छे मरिरहेछ, झगडा भइरहेछ, धार्मिकहरू गुरुहरूको बिचमा र एउटा सहिष्णुताको कामना गर्दै जे गर्नुपर्ने थियो, जसरी संवादलाई अगाडि बढाउनु पर्ने थियो त्यो गरिरहेको छैन। प्रधानमन्त्रीज्यू तपाईँ बोलिदिनुहोस्, तपाईँ बोल्नुपर्छ भनेर कतिजना उहाँले भनेका भनाइ छन्, प्रधानमन्त्रीले मुखमा बुझो लाएर बस्नु भएको छ। अनि यो प्रधानमन्त्रीको राजीनामा नमागेर कसको राजीनामा माग्ने त? सरकारमा जो छ त्यसकै राजीनामा माग्ने होला नि त, निकममा जो छ त्यसको राजीनामा माग्ने होला नि त, निकममा होइन त, होइन त?
निकुममा नै हुनुभयो है,
तपाईँ आफै भन्नु के गर्नुभयो त?
के गर्नु सक्नु भएन?
5 दिनसम्म यो डढेलो हो कहाँ कहाँ फैलिएको छ अहिले?
अहिले मधेसतिर आइसक्यो, 5वटा जिल्लामा त कर्फ्यू जारी छ अहिले, सेना उतारिएको छ, जेनजी आन्दोलनको झल्को भइरहेछ त्यहाँ,
सेना उतारेको छ, सानो कुरा हो, सेना छ, तर यो विषाक्त हावा फैलाइएको छ नि। धर्मको जहर भनेको त, धार्मिक युद्ध भनेको त एक किसिमको जहर हो, घृणाको व्यापार हो यो भनेको त। अहिले मणिपुर जलेको छ कि छैन भारतमा? त्यहाँबाट कसले फाइदा लिइरहेको छ भन्दा बीजेपीले फाइदा लिइरहेछन्, मणिपुरलाई जलाएर फाइदा लिइरहेछन्। कतै हाम्रो सरकार पनि जनताहरूलाई लडाएर त्यसबाट फाइदा लिने दुष्चक्रमा त त्यो दुष्प्रयत्नमा छ कि छैन भन्ने एउटा प्रश्न शङ्का गर्नुपर्ने बेला हो।
शङ्का गर्नु बेला भयो नि त। ल हस्, अन्तिममा चाहिँ हजुरको नाम भनिदिनुहोस् त।
मेरो सन्दीप थापा सरकारको पनि जिम्मेवारी रहन्छ।
हस्, thank you so much. यति बेला चाहिँ नि युवाहरू चाहिँ शहीद बन्नकै लागि जन्मेको हो भन्ने खालको बनिरहेको छ क्या परिदृश्य। जस्तै करिब करिब जेनजी उमेरका 3जना युवाहरूको मृत्यु भयो, तपाईँलाई थाहा छ, सुनसरी र सिराहा गरेर होइन। तराईमा द्वन्द्व डे बाई डे चर्किरहेको छ होइन, त्यहाँ व्यापारिक प्रतिष्ठानहरूमा आगो लागि आगजनी भइरहेको छ, मन्दिरमा एकजना व्यक्तिको पुजारी त हुनुहुन्न उहाँ, प्रहरीले भनिसक्यो, तर कुनै व्यक्तिको चाहिँ शङ्कास्पद मृत्यु भएको छ, घाँटी रेटिएको छ, प्रहरीको गोली सिधै हिजो मृत्यु भएको यादवजीको चाहिँ घाँटीमा गोली लागेको छ। यसमा को को जिम्मेवार हुन्छ? प्रहरीलाई तालिम नपुगेको हो कि गोली चल्नुपर्ने आवश्यकता किन भयो?
यसमा पहिलो कुरो कसरी दङ्गाहरू हुन सक्छन्, दङ्गालाई कसरी नियन्त्रण गर्ने भनेर प्रहरीले तालिम लिनुपर्छ। नेपालको प्रहरीले त्यो लिएको पाइँदैन।
तालिमै पुगेको छैन प्रहरीले।
पहिलो कुरो पुगेको छैन। तालिम पुगे पनि, जस्तो तालिम पुगेको छ भने मान्छेको टाउकोमा घाँटीमा गोली हान्छ त। मानव अधिकारको अन्तर्राष्ट्रिय सिद्धान्तले जहिले पनि घुँडामुनि गोली हान्नु, गोली भन्ने कुरा लास्ट रिजोर्ट हो र कहिले पनि घातक हतियारहरू प्रयोग गर्न मिल्दैन। रियलवाला गोली, रबरको गोली हान्नुपर्छ।
तर तपाईँलाई यो पनि थाहा होला कि थाहा नहोला कि सुन्नु न, लाहानमा चाहिँ प्रहरी हलदारको नै शरीरमा चाहिँ बन्दुक लागेको छ, मतलब बन्दुक प्रहार गोली प्रहार भएको छ।
त्यो चाहिँ पहिला म भन्छु नि, पहिला म कुरा गर्छु लाग्यो। नेपालको राज्य यतिसम्म कमजोर छ कि, यतिसम्म कमजोर रहेछ कि जसले सुरक्षा दिन्छु भनिरहेछ उही असुरक्षित हुनुपर्ने। यो सरकारको निकम्मापन हो कि होइन? सरकारको निकम्मापन हो। सरकारले जिम्मा लिनुपर्छ नि त शान्ति सुरक्षाको। अनि यो सरकारलाई थाहा हुनुपर्छ, गुप्तचर निकायलाई सबल बनाउनुपर्छ, त्यो गरेको छ त त्यो गरेको देखिएन नि। अनुसन्धान होला, त्यसमा कारवाही होला, एउटा कुरा हो। त्यस पछाडि को को संलग्न छन्, जो पनि संलग्न हुन्छन् होइन, त्यसका आधारमा एउटा समुदायलाई आक्षेप गर्ने त्यस्तो कुरा होइन। यो भनेको अपराधीको धर्म हुन्न, अपराधीको जात हुन्न, अपराधी भनेको अपराधी हो र उसलाई त्यही ढङ्गले कारवाही गर्नुपर्छ। तर प्रहरीलाई अब त्यसको त फरेन्सिक जाँचले पनि पुष्टि गर्ला कसको गोलीले गर्दा प्रहरी घाइते भयो भन्ने कुरा। यदि कोही घुसपैठ भएर त्यहाँ गोली लागेको रहेछ भने नेपालको प्रहरी संरचना यति निकममा रहेछ, समग्र भन्ने कुरा पुष्टि हुन्छ।
सुरक्षा समग्र सुरक्षा
यो भनेको सरकार नै निकममा छ भन्ने कुरा पुष्टि हुन्छ कि सरकारले जे तदारुकता देखाउनु पर्थ्यो नि। प्रधानमन्त्री त फेसबुकमा मन भनेको यस्तो भनेर स्ट्याटस दिँदै।
बलिदानीबाट यो देश निर्माण गर्नका लागि, यो देशमा राजनीतिक स्थायित्व कायम गर्नका लागि जसरी हिजोका दिनहरूमा मधेसको भूमिका थियो, आजको जसरी यो सामाजिक सद्भाव खलबल पुर्याउने गरी चाहिँ दुई समुदाय बीचको जुन खालको झडप भइरहेको छ मधेसमा, त्यो झडपलाई रोक्नका लागि चाहिँ राज्य स्तरबाट जुन खालको पहल कदमी हुन पर्ने थियो त्यो पहल कदमी भइरहेको हामीले देखिरहेका छैनौँ। आज विद्यार्थीहरूमाथि आज सुरक्षाकर्मीहरूले गोली प्रहार गरेर दिनदहाडै हत्या गरिरहेका छन्। आज त्यस्ता खालका घटनाहरूप्रति चाहिँ राज्य जिम्मेवार नबनेको हाम्रा देशका प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, उहाँहरू चाहिँ कुम्भकर्णको निन्द्रामा सुतिरहेको हामीले पाएका छौँ। हामी आम विद्यार्थी सङ्गठनहरूको तर्फबाट, संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हामी सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ कि आज दिन दहाडै मान्छेहरूको कत्लेआम हत्या भइरहेको बेला चाहिँ आज कसै प्रहरीले गोली चलाएन, कसै अर्कोले गोली चलाएन भनेर स्पष्टीकरण दिनुको सट्टा राज्यले नागरिकलाई सुरक्षाको अनुभूति दिन सक्छ कि सक्दैन, यो राज्य भएको अनुभूति मधेसका जनताहरूले कहिले गर्न पाउने भन्ने प्रश्न चाहिँ म यो आन्दोलनको मोर्चाबाट गर्न चाहन्छु। र यसै गरी म फेरि पनि मधेसी आम जनसमुदायहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, दुईटै समुदायका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आम विद्यार्थी सङ्गठनको तर्फबाट हामी अपिल गर्न चाहन्छौँ, धार्मिक हिसाबले, जातीय हिसाबले हुने खालका थुप्रै हिंसाहरूले आज हामीलाई नै क्षति भइरहेको छ। हिजोका दिनहरूको मधेस आन्दोलनलाई हामीले समीक्षा गरेर हेर्दाखेरि चाहिँ राज्यले भन्दा बढी चाहिँ मधेसले थुप्रै ठाउँहरूमा क्षति बेहोरेको छ, आफू बलिदानी गरेको छ। यो विषयहरूलाई पनि समीक्षा गर्दै गर्दै मधेसले एक हिसाबले धार्मिक सद्भाव कायम गर्नलाई महत्त्वपूर्ण भूमिका फेरि पनि मधेसी जनसमुदायका दाजुभाइ तथा दिदीबहिनीहरूले गर्नुहुनेछ भन्ने कुराको अपेक्षा पनि गरेका छौँ। र जसरी यो 3-4 दिनदेखि धार्मिक सद्भावमा चाहिँ थुप्रै युवाहरू हुनुहुन्छ, अझ जेनजी समूहका युवाहरू हुनुहुन्छ, थुप्रैको जसरी हत्या भएको छ उहाँहरूप्रति चाहिँ शीघ्र हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै, घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै फेरि पनि काठमाडौँको यो माइतीघरबाट, काठमाडौँको सडकबाट संयुक्त विद्यार्थी सङ्गठन अपिल गर्दछ, आदरणीय मधेसवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, फेरि एकचोटि धार्मिक सहिष्णुता कायम गर्नको लागि, धार्मिक सद्भाव कायम गर्नको लागि हामी नेपालीहरू, हामी नेपाली नरहे नेपाली हामी नरहे कहाँ, नेपाली नरहे भने जसरी यो श्लोकलाई चाहिँ हामीले मनन गरेर होइन राष्ट्रियताप्रति चाहिँ तपाईँहरूले एउटा खालको पहल कदमी लिनुहुनेछ भन्ने कुराको अपेक्षा गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
संयुक्त विद्यार्थी जिन्दाबाद, संयुक्त विद्यार्थी जिन्दाबाद, संयुक्त।
यति बेला माइतीघर मण्डलामा सामाजिक सद्भावको र्याली निकालिएको छ युवाहरूद्वारा। तपाईँले देख्नुभएको छ हातमा समातेका पम्पलेटहरू, हेर्नुहोस् यहाँ। त्यसो भने तपाईँलाई म पढेर सुनाउँछु। धार्मिक अतिवादी मुर्दाबादका नाराहरू त्यसो लगाइएको छ। हिन्दू मुस्लिम कोही छैन पराई। यति बेला हाम्रो सयौँ थुङ्गार फुलका हामी राष्ट्रिय गान दर्शकवृन्दलाई आत्मसात गर्नुपर्ने बेला आएको छ। यति बेला यो विषम परिस्थितिमा पूर्वी तराईको ठाउँमा र मधेसमा जुन किसिमको आगो झैँ सल्किएको छ धार्मिक किसिमको एउटा विषम परिस्थिति, त्यस बिचमा यो किसिमको र्यालीले दर्शकवृन्द पक्कै पनि मान्छेलाई सकारात्मक ऊर्जा दिन्छ होला। 4 दिनदेखि तपाईँहरू यसरी अनसनमा हुनुहुन्छ हो, अनि के छ यहाँको बिरामी हुने यताउति अस्पताल भर्ना हुने, यहाँबाट 4 दिनसम्म त केही न केही त समस्या आएको होला तपाईँहरूलाई?
चारजना चाहिँ वीर हस्पिटल लगिसक्यो, चारजना।
4जना बिरामी हस्पिटल गइसक्नुभयो?
हजुर, अनसनमा बसेको
ए के भएर बिरामी हुनुभयो?
अनसनमा बसेको मान्छे अस्ति पानी पनि भिज्यो, घाम पानीमा पनि भिज्दै बसेको, बिराम भइहाल्छ नि, चारजना बिराम भएर लगिसक्यो।
हजुर। ए है, दर्शक तपाईँले देख्नु भएको छ यति बेला लघुवित्त संस्था पीडितहरू दर्शक यति बेला माइतीघर मण्डलामा तपाईँले देख्नु भएको छ। प्रहरीले बाँसको खम्बालाई गाड्न दिएन,
हामी न गाडेको थिएन, त्यो चाहिँ
गाड्न पनि दिएन र अहिले चाहिँ यसरी चाहिँ बाँसको अडेसमा तिरपाल लगाएर यसरी दर्शक बसिरहनु भएको छ पीडितहरू। त्यसरी तपाईँलाई हामी देखाइरहेको छ यो दृश्य।
बाढको अल्छी लाग्यो,
उहाँहरू यहीँ खाना खानुहुन्छ, यहीँ बस्नुहुन्छ, आफ्नो प्रकारको बन्दोबस्त गर्नुभएको छ। हेर्नुहोस् यहाँ तपाईँ पनि पीडित हुनुहुन्छ दाइ?
हजुर,
हजुर पनि पीडित हुनुहुन्छ। तपाईँ कहाँको हुनुहुन्छ नि?
रूपन्देही।
रूपन्देहीको। कति लाख रुपियाँ हजुरको फसेको नि?
मेरो 3 लाख 4 लाख जति छ।
3-4 लाख छ है। कुन संस्थाबाट?
लघुवित्तीय ब्याङ्क संस्था होइन,
ए ब्याङ्कमा?
लघु संस्था
नगद विशेष संस्था।
ए लघुवित्त संस्था। ए अच्छा, अनि के छ तपाईँको तिर्न सक्नु भएन?
तिरेर त अब सकिए आएन भन्दैन हुन्छ, अलिअलि होला बाँकी। अब त्यसमा चाहिने अरू सब जस्तो ब्याजको सिस्टम, जस्तो
यस्तो त भयो क्या। लघु संस्थाले के गर्यो भने पहिला लघु संस्था गाउँ गाउँ गयो, हामी गएको छैनौँ, गाउँ गाउँ गयो अनि दिदीबहिनीलाई भेला पार्यो, ल दिदी आउनुहोस्, फलाना संस्था हो, तपाईँहरूलाई राम्रो यसले हुन्छ, आउनुहोस् बस्नु र सल्लाह गर्यो।
पेन्सन मिल्छ, या मिल्छ, वो मिल्छ,
आज सल्लाह गर्यो, 20 जना महिलाहरू भेला पार्यो, भोलि आउँछु है दिदी, 1000 रुपियाँ बोकेर आउनु, हजार हजार
मात्र 1000?
एउटा मात्र यो संस्थामा पस्नलाई हजार हजार बोकेर आउनु। अनि 20 जना महिला पर 20,000 भयो। त्यो पैसा फेरि त्यही महिलालाई लगानी दियो क्या, त्यही महिलालाई दुईजना मात्र लिन पाइन्छ दिदी भनौँ, हाम्रै पैसा हामीले नै दियो, त्यही पैसाको ब्याजले गर्दा यत्रो भएको छ,
ए लगानी गरिदियो।
भवन्दर छ,
ओहो है, बभन्डर मच्चियो है।
बराबर दियो।
अरबौँ रकमको पीडितहरू हुनुहुन्छ तपाईँहरू है।
ए कति छ
सबै जोड्दाखेरि त अरबौँ पुग्छ, खरबौँ पुग्छ,
खरब पुग्छ।
खर्बौँ पुग्छ।
त्यस्तो छ है
उहाँहरूले 1 रुपियाँ लगानी गरेको छैन लघु संस्थाले,
सब तपाईँहरूको पैसा।
हाम्रै पैसा 20 जना महिला भेला पारो 20,000 भयो, दुईवटा महिलालाई दियो 10,000,
त्यसबाट किस्ता असुल्दै गयो,
त्यसैबाट किस्ता असुल गरेर उनीहरूले धनी हुँदै गयो।
ब्याज भन्यो, ए भन्यो, ऊ भन्यो, ए
उनीहरूले लघु संस्थाले 5 रुपियाँ पनि लगानी गरेको छैन,
ए जस
सब महिलाहरूको पैसा हो।
सरकारले यो कुरा किन थाहा पाएन?
अब सरकारले अब
सरकार बुझ्नेवालै थिएन त कहाँ थाहा पाउँछ।
के भन्नु, अब गाउँको अनपढ महिलाहरू छाप लगा दिदी, कति ल्याएको थाहा छैन, छाप मात्र लगाउनु दिदी भन्छ।
6-6 महिना साल सरकार रहन्थ्यो,
अनि यहाँ महिलालाई पर्सेन्ट थाहा छैन, कति पर्सेन्ट लिने के थाहा छैन, अनपढको मात्र।
सब तपाईँले देख्नु भएको छ यो हार्दिकता, यो सद्भाव, यो विषम परिस्थितिमा हाम्रो राष्ट्रिय गानलाई आत्मसात गर्नुपर्ने स्थिति आएको छ। र तपाईँले दर्शन देखिरहनु भएको छ एक हिन्दू र अर्को मुस्लिम
यहाँ अहिले हामीले
समुदायका व्यक्तिहरूबीच हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो किसिमको एकता, यो किसिमको हेर्नुहोस्।
मुस्लिम समुदायका साथीबिच माया साटासाट गर्दै केही सामग्रीहरू पनि हामीले टोपी हस्तान्तरण र यो धर्म संस्कृति अनुसार रुद्राक्षको माला पनि साटासाट गरिसकेका छौँ र उहाँलाई केही विषयवस्तु राखिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु।
देख्नु भएको छ यति बेला 3 जना युवाको मृत्यु भइसक्यो। जुन किसिमको साम्प्रदायिक द्वन्द्व चलिरहेको छ पूर्वी तराईको जिल्लाहरूमा, कोशीबाट मधेस प्रदेशतिर दर्शक प्रवेश गरिसकेको छ। तराईमा यति बेला तराईको आकाशमा दर्शक यति बेला हिंसाको मडारिरहेको छ बादल, कालो बादल। र यति बेला चाहिँ हामीले सद्भावको र्याली दर्शकबिन निकालेको देखिरहेका छौँ। माइतीघर मण्डलाबाट संयुक्त विद्यार्थी सङ्गठनले दर्शकबिन यति बेला हेर्नुहोस् यहाँ मुस्लिम युवाहरू अशिक्षाको कारणले फायदा उठाएर तपाईँहरू आज पीडित बन्नुभएको रहेछ होइन?
पीडित बनेको,
लघु वित्त संस्थाले तपाईँहरूलाई डुबायो,
डुबायो। यो सब पुरै डुबेको हुन्छ। यति मात्रै कहाँ, यसको चौबल पचबल छेपल।
60 लाख 60 लाख 60 लाख नेपालमा
अरे किलो में तो एक पाव आइल है,
नेपालभरि 60 लाख
60 लाख महिला पीडित छन्
3 पाव तो गांव में है।
पुरुष महिला सबै गरेर।
सबै नेपालको लघुवित्त।
बढीभन्दा बढी महिला टार्गेट गर्नु भएको छ कि पुरुष यो लघु वित्तले चाहिँ?
यो लघुवित्तले चाहिँ पुरुषलाई ऋण दिँदैन,
किन
महिलामा दिन्छ, महिला कहाँबाट दिन्छ कमाएर? त्यस्तो बुढी मान्छे 60 वर्षको 65 मान्छे बुढी मान्छेलाई ऋण दिने हो?
पुरुषलाई ऋण दिने लघु वित्तले हो र?
दिँदैन, लघुवित्त दिँदैन, दिँदैन, 1 रुपियाँ दिँदैन।
महिलाकै लागि बने हो त्यो।
खै
पुरुष का लगानी छैन सर, खालि महिलाको।
अनि महिलालाई दिन्छ तर महिलासँग तिर्नलाई पैसा हुन्छ त?
महिलाहरू अनपढ हुन्छ, फकाएर महिलाहरू ऋण दियो नि, हामीलाई क्या चलाक छ दिँदैन,
सबैसँग त नहुन पनि सक्छ, सबैसँग। ए तपाईँहरूको श्रीमतीलाई फसाइदियो।
फसाइदियो। हामी विदेश बसे टाक्रा ऋण लियो, घर बनाउने फस्यो हामी।
अन्त खासमा तपाईँ आफै फसेर हो कि तपाईँको श्रीमतीले फसाएर आउनुभयो?
श्रीमतीले फसाएको, श्रीमती सँगसँगै आएको छ। अब के गर्नु, तिर्दा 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 थाकेर पनि अझै ऋण किन उत्तिकै भएको छ।
ए हो, श्रीमतीलाई गाली गर्नु भएन? उत्तिकै उत्तिकै बाँकी छ।
किन लकडाउन भयो, लकडाउनमा ऋण तिर्न सकिनँ, त्यो कारणले अझै ब्याजको सियाजको सियाज बढाइदियो।
ओहो, तपाईँले विदेशमा कमाउनु भयो त श्रीमतीले लगानी गर्नुभएछ होइन?
के गर्नु त अब?
ऋण झिक्नु भएछ होइन?
अब त्यही हो, अब के गर्नु, अब चाहियो पैसा, बालबच्चा पढ्दै आएको छ।
बर्बाद भएन। तपाईँको त सानो रकम रहेछ है अरूको तुलनामा,
अरू पनि छ, मेरो साह्रै हो।
तपाईँको अलिक सानो रहेछ है।
अनि लघु हाकिमले के भन्छ, ऋण तिर्यो भने तपाईँको छोराछोरीले पढ्न पाउँदैन, जागिर खान पाउँदैन, विदेश जान पाउँदैन, त्यो पनि थर्काएको छ हामीलाई, धम्की दिन्छ।
ए धम्की पनि दिन्छ? ओहो,
अनि महिलाहरू के भन्छ भने ल जहाँ पनि ऋण तिर्नु पऱ्यो, ऋण तिर्न सक्यो भने जता गएर रन्डीबाजी गरेर जे पनि गरेर ल्याएर पैसा तिर बनाएछ।
त्यस्तो नि भनेको छ तपाईँको श्रीमतीहरूलाई?
त्यस्तो बनाएछ लघु संस्थाले।
रंडीबाजी नहीं, किडनी बेच के दा, किडनी बेचेर देनु।
कसैले किडनी बेचेर के छाडा छ लघु हाकिमको।
ओ दर्शक पनि यति बेला संयुक्त विद्यार्थी सङ्गठनले दर्शक माइतीघर मण्डलामा सद्भावको र्याली दर्शक पनि निकालेका छन्। हेर्नुहोस् यहाँ
मधेसी पहाडी हिमाली, मधेसी पहाडी हिमाली, मधेसी पहाडी हिमाली, हामी सबै नेपाली। हिमाल पहाड तराई, हिमाल पहाड तराई, हिमाल पहाड तराई, हिमाल पहाड तराई।
बेला चाहिँ तपाईँहरूले गृहमन्त्रीलाई चाँडै जानु भएन फिल्डमा, चाँडै जानु भएन सुनसरी र सिराहा जुन जहाँ घटना घटिरहेको त्यो ठाउँमा भनेर जानु भएन पनि भन्ने, जाँदाखेरि स्टन्ट पनि भन्ने, अनि गर्नुपर्ने चाहिँ के हो खास?
होइन होइन, त्यसो छैन, जानुपर्ने ठाउँमा त जानै पर्छ।
तपाईँले स्टन्ट मात्रै गरे।
स्टन्टबाजी हामीले प्रधानमन्त्रीको स्टेटसले भनेको स्टन्टबाजी उहाँले मिडिया ट्रायल गर्छ, जुनसुकै ठाउँमा मिडिया लिएर नै जान्छ, त्यहाँनिर हामी भनेको स्टन्टबाजी हो उहाँको। जानुपर्ने डाइरेक्ट गृहमन्त्री प्रधानमन्त्री जुनसुकै ठाउँमा पुग्दैन, हामीले पनि त्यो कुरालाई स्वीकार गर्छौँ। तर उहाँको सम्बन्धित निकाय पनि छ नि, जुन के हिसाबले उहाँलाई पहल गर्नुपर्ने जुन हिसाबले भइरहेको छैन, उहाँले आरोप लगाउनुहुन्छ तुरन्तै सिडिओ चेन्ज, एसपी चेन्ज, के उहाँहरू सक्षम छैन? अरू सिडिओ चाहिँ सक्षम, अरू एसपी सक्षम? यो उहाँको स्टन्टबाजी नै देखियो। ल यति कुरा भन्दै सबैमा नमस्कार।
तपाईँले देख्नु भएको छ यति बेला धार्मिक सहिष्णुता सद्भाव दर्शकबिन कायम गर भन्दै संयुक्त विद्यार्थी सङ्गठनले दर्शकबिन यति बेला माइतीघर मण्डलाबाट दर्शकबिन र्याली दर्शकबिन अगाडि बढाइसकेको छ। यहाँ हेर्नुहोस् दर्शकबिन, यहाँ हेर्नुहोस्, राष्ट्रिय एकता दर्शकबिन कायम राख्नको लागि र सद्भाव र्याली हेर्नुहोस्, यहाँ हेर्नुहोस् दर्शकबिन, विद्यार्थी सङ्गठन जो यति बेला चाहिँ विषम परिस्थितिमा यति बेला चाहिँ दर्शकबिन धार्मिक द्वन्द्व एक प्रकारको युद्ध दर्शकबिन भइरहेको स्थितिमा यति बेला दर्शकबिन सद्भाव र्याली दर्शकबिन काठमाडौँको माइतीघर मण्डलाबाट दर्शकबिन अगाडि बढाइएको छ। हेर्नुहोस् यहाँ यति बेला देशका युवाहरू दर्शकबिन सद्भावको र्याली दर्शकबिन ल्याएर दर्शकबिन माइतीघर मण्डलामा आउनुभएको छ। यहाँ हिन्दू, यहाँ मुस्लिम सबै दाजुभाइ दर्शकबिन आफ्नो आफ्नो धार्मिक दर्शकबिन पहिरनमा दर्शकबिन आफ्नो दर्शकबिन पोसाकमा सद्भावको र्याली लिएर माइतीघर मण्डलाबाट उहाँहरू दर्शकबिन अगाडि बढिसक्नु भएको छ। यहाँ हेर्नुहोस् सद्भावको र्याली यति बेला पूर्वको तराई भूभागमा दर्शकबिन चलिरहेको जुन धार्मिक एउटा साम्प्रदायिक द्वन्द्व छ, यस बिचमा दर्शकबिन यो सद्भावको र्याली हेर्नुहोस् यहाँ निकै नै निकै नै। तपाईँहरूको श्रीमती, तपाईँहरूको चेलीबेटीहरूको नपढेको मौका छोपेर लघुवित्तले डुबाएको भन्ने तपाईँहरूको आरोप हो?
डुबाएको। अब सुनल जाए जौन बाप 2 साल तक नेपाल सरकार लॉकडाउन लगायो, अब लॉकडाउन में ऐसे बाने हो, अब घर में खाओ घर में हगो। अब 2 साल के ब्याज के दे, जनता के आय स्रोत नहीं खत्म हो गई। जो दुकानें रहल बंद बा, ऑटो रिक्शा रहे बंद बा, पिकअप रहे बंद हो गई, बस नहीं चलल, दुकानें बंद हो गई, जनता के शटर बंद हो गई, लेकिन लागू वित्त का बैंक का दरवाजा नहीं बंद भइल।
ओ
जो पैसा उठाया लॉकडाउन में कहूँ चढ़ल नहीं, हमन के जो हथकड़ा दिए रहे वो भी उठा ले गए।
अन्याय भएछ होइन धेरै।
हाँ, कोई हमन के हथकड़े नहीं।
तपाईँको घर चाहिँ कहाँ? तपाईँको घर कहाँ? घर
घर तो जिला रूपंदेही हो।
रूपन्देहीमा। तपाईँको कति लाख फसेको?
हाँ?
कति लाख डुबेको छ तपाईँको?
डूबे तो हमार नहीं बा ज्यादा, जो बचत के पैसा रहा और हिसाब सामा ब्याज चढ़ाते चढ़ाते बहुत ज्यादा कह दिले बा।
कति कितना र पैसा बताउन?
अरे जरूर 2-4 लाख हो।
2-4 लाख। कति लाख तपाईँले तिर्सक्नुभयो अहिलेसम्म? कति लाख तिर्सक्नुभयो?
जितना तीरे उतना फिर ज्यादा भयो।
ए त्यस्तो हुन्छ है?
हाँ, जितना तीरे वैसे चौगुना भयो।
ओहो, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो पीडा।
सरकारी कर्म साल से लड़दा लड़दा कोई सुने नहीं।
ओहो,
5 साल भयो सर।
महिलालाई त्यस्तो अपमान गरिरहेछ अहिले हाकिमहरूले।
हो तब किडनी बेचेर देव, घर बेचेर देऊ, खेत बेचेर देऊ,
किडनी बेचेर दे, वेश्यावृत्ति गरेर देऊ।
हाँ, नहीं काला सोती में ब्लैक लिस्ट में डाल दे, कोई सरकारी काम नहीं सुन्दैन।
ओहो, अनि सरकारले सुन्दैन भने। बा नमस्कार,
एमाले भयो, जोन बा
नबोल्ने बा।
माओवादी भयो, काङ्ग्रेस भयो, कोही सुनेन।
तपाईँहरूलाई अशिक्षाको कारणले गर्दा तपाईँहरूलाई डुबायो है।
10-20 चोटि आन्दोलन कियो काठमाडौंमा, कोही सुनेन। हमार प्रतिवेदन दबाई दियो।
संयुक्त विद्यार्थी जिन्दाबाद, संयुक्त विद्यार्थी जिन्दाबाद।
जिंदाबाद,
फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञानी भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अहिले जुन प्रकारले धार्मिक।
धार्मिक सद्भावको यो र्याली दर्शकबिन माइतीघर मण्डलाबाट दर्शकबिन अगाडि बढाइएको छ। यहाँ हेर्नुहोस् दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्,